My channel and welcome to my channel if you are new here, and it's me Pratima Gurung. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ म यहाँ नजिकैको लेक घुम्न जान लागेको यसो हावा खानको लागि। अनि त्यो चाहिँ मेरो फेभरेट प्लेस हो के। अनि सो त्यही भएर अनि अहिले चाहिँ म 14 डेजको आइसोलेसनमा छु। सो अहिले चाहिँ 7 डेज भयो है। अनि एकदमै बोरिङ लाग्ने कि, अनि के जतिखेर पनि खायो सुत्यो उठ्यो त्यस्तै भइरहेको छ है। अनि बाहिर पनि कतै जान नमिल्ने। अनि आज यत्तिकै होस् भनेर चाहिँ आज म बाहिर निक्लेको बेलुका बेलुका। अनि यहाँ चाहिँ 5 बजिसक्यो है। सो यहाँ त्यही हो र तपाईँहरूलाई म बाटोमा अनि वहीँ लेकमा गएर भेट्छु। सो म चाहिँ जाँदैछु, अलिकति अगाडि आइसकेँ होइन। अनि अहिले चाहिँ कति पानी परिरहेको छ कि, हल्का सिमसिम पानी परिरहेको छ। जे होस् अहिले वेदर चाहिँ दामी रमाइलो, मलाई चाहिँ सिमसिम पानी हल्का परेको राम्रो लाग्छ क्या। अनि सो त्यही हो, अनि जाँदैछु। अनि जे होस् रमाइलो हुन्छ। आज कति दिनपछि एउटा बाहिर निक्लिँदा आउँदा त यस्तो खुसी लाग्ने कि अब हुन्छ नि, छुट्टै फिल आउने कि एक्लै भए पनि लाइक कस्तो रमाइलो फिल आइरहेको छ। अनि जाउँ, अनि हिँडिरहेको छु। अनि लेक चाहिँ मेरो फेभरेट प्लेस हो कि, यहाँ माजाङ हो त्यो लेकको नाम चाहिँ। अनि माजाङ लेक भन्ने हो। अनि यस्तो राम्रो छ, एकदम पिस छ है। अनि जङ्गलै जङ्गलको बिचमा छ। अनि हल्का कफी खाने ठाउँहरू पनि छ। अनि त्यही हो, अब गएर हेरौँ कस्तो छ भनेर। सो हाम्रो यहाँबाट चाहिँ के भन्छ, मेरो रुमबाट चाहिँ भनौँ न 10 किलोमिटर हो जम्मा, धेरै टाढा पनि छैन, एकैछिनमा पुगिन्छ। जे होस् रमाइलो हुन्छ क्या।
약 500m 시속 60km 신호 위반 과속 주의 구간입니다.
so जाउँ सुस्तो सुस्तो बिस्तारै। सो तपाईँहरू पनि इन्जोय गर्नु, त्यही भन्छु, अरू त के भन्नु है, खासै बोल्न आउँदैन, त्यही पनि मिलाएर बुझ्नु होला। अनि कतिजनाले सोधिराख्नु भएको थियो कि तिमी कहाँ बस्छौ भनेर, अनि के गर्छौ तिमी भनेर कतिले मलाई सोध्नु भएको थियो होइन।
약 300m 시속 60km 신호 위반 과속 주의 구간입니다.
अनि आज चाहिँ म त्यसको एन्सर दिन्छु। अनि म चाहिँ नेपालमा चाहिँ मेरो घर तनहुँ दुलेगौँडा, पारी चाहिँ मेरो स्याउली बजार भन्ने ठाउँमा। अनि म अहिले राइट now चाहिँ कोरियामा बस्छु। अनि म चाहिँ अहिले स्टिल स्टुडेन्ट हो, अनि पढिरहेको छु। त्यही, अरू के भन्ने। अनि हल्का काम पनि गर्ने, पढ्ने, अब त्यही त हो है। अब सबैको बाहिरी लाइफ चाहिँ त्यस्तै त्यस्तै छ भनौँ, त्यही हो।
잠시 후 시속 60km 신호 위반 과속 주의 구간입니다.
अनि अहिले आएको नि म कति September 20मा आएको। सो त्यही भन्छु। अनि हामी सुस्तो सुस्तो जाउँ, बोल्दै यता बोल्दै अनि यता बाटोमा ध्यान गर्दै गर्दाखेरि त कस्तो हुन्छ नि, बिर्सिने के। अनि अस्ति म नेपालमा पनि त्यस्तै भएको थियो कि है, अनि स्कुटर चलाउँदै अब बोलेको त के, अनि मैले त एउटा स्कुटीलाई हानिदिइरहेको कि। अनि त्यो आन्टीले त के हो राम्रोसँग हेरेर चलाउनु पर्दैन अरे करायो। अनि सायद त्यो आन्टीको चाहिँ लाइसेन्स नभए जस्तो छ कि, अलिकति स्क्र्याच भएको नबोलिकन ऊ आफै गइदिइरहेको कि, अनि केही बोलेन। अनि सायद मलाई त्यस्तै लागिरहेको थियो, त्यो आन्टीको चाहिँ लाइसेन्स छैन जस्तो, नत्र भने त किन गर्दैछु यस्तो, पैसाले आउँ भन्थ्यो नि त, बनाइदिए भन्थ्यो नि त, भनेन। सो त्यही हो। अनि त्यो अगाडिपट्टिको देख्नुभएको छ नि यस्तो यो टनेलहरू जस्तो यता साइडमा, यो लेफ्ट साइडमा यहाँको सबै यो फार्महरू हो कि, अनि कम्पनीहरू अगाडिहरू भएको सब कम्पनीहरू हो कि।
약 500m 시속 60km 신호 위반 과속 주의 구간입니다.
यतातिर चाहिँ कम्पनी अनि फार्महरू भएको एरिया हो। यो चाहिँ हल्का गाउँतिर जस्तोमा पर्छ है। अनि हामी जाने चाहिँ यो डाँडाको पछाडिपट्टि छ कि लेक चाहिँ। अनि यो डाँडा उक्लेर जाने हो। त्यो डाँडामा चाहिँ सेम के अब हुन्छ नि थानकोटको भाइब्स आउँछ कि त्यहाँनिर चाहिँ, यस्तो घुमाउरो घुमाउरो बाटो छ कि त्यहाँनिर है, सेम थानकोटको जस्तो कि मलाई यतातिर आयो भने थानकोट आएको जस्तो फिल हुन्छ नि, नेपाल भएको जस्तो फिल हुन्छ कि। अनि त्यही भएर धेरै जस्तो चाहिँ म यतातिर आउँछु। अनि त्यो लेक छ, अनि अब हुन्छ नि अब यहाँको चाहिँ अब लेक भनेपछि अब त्यही त हो नि, हामीलाई के अरे फेवातालको याद आउँछ। अनि म चाहिँ त्यहाँ जान्छु, एकदम पिस ठाउँ छ क्या, फिसिङहरू गर्न मिल्ने, टक्क कफीहरू खाँदै बस्न पनि मिल्ने। र फिसिङ गर्ने ठाउँ चाहिँ अब अलिक परै छ होइन, त्यो फिसिङ गर्ने त्यो लेक हुन्छ त्यो छुट्टै छ। अनि घुम्ने, बोटिङहरू गर्ने, हेर्ने ठाउँहरू चाहिँ छुट्टै छ है, कफीहरू खाने ठाउँ चाहिँ। सो जाउँ, अनि म तपाईँहरूलाई देखाइहाल्छु है ठाउँ कस्तो छ भनेर। एकदमै बबाल छ कि, दामी। तर मेरो फेभरेट प्लेस हो। अनि मेरो रुमबाट पनि एकदमै नजिक छ कि। अनि बेला बेलामा म जहिले आइरहेको हुन्छु यहाँ होइन, अनि कतिचोटि आइसकेँ कि। अब हुन्छ नि मलाई एकदम स्याड भएको बेलामा म यही ठाउँमा आउँछु, अनि एकदम खुसी भएको बेलामा पनि आउँछु।
약 300m 시속 60km 신호 위반 과속 주의
जे होस् यहाँ आयो भने चाहिँ कस्तो मुड फ्रेस हुन्छ क्या, अब हावा टक्क लगाएर हावा खाँदै है, अनि हुन्छ नि त।
잠시 후 시속 60km 신호 위반 과속 주의 구간입니다.
अब त्यही हो, बाहिर भएपछि हल्का अलिकति Tension हुन्छ नि त कहिलेकाहीँ, अनि कहिलेकाहीँ फेरि अब त्यस्तै हो, खुसी पनि भइन्छ। अनि त्यो बेलामा चाहिँ टक्क यतातिर चिल गर्न आउँछु कि म एक्लै। अनि मेरो चाहिँ खासै साथीहरू छैन, अनि म एक्लै हो कि जहाँ हिँडे पनि जे गरे पनि म एक्लै हिँड्छु। सो मलाई चाहिँ एक्लै नै ठिक लाग्छ कि, साथीहरू चाहिँ लास्ट कस्तो भन्नु अब कसको मनभित्र पो बस्न सक्छ र है, सबै एकै हुँदैन, अनि एकछिन भेट्दा राम्रो बोल्छ, त्यस्तै त्यस्तै हो। सो त्यही भएर चाहिँ साथी बनाउनु भन्दा नबनाउनु बेस्ट जस्तो लाग्छ क्या मलाई चाहिँ विदेशको ठाउँमा चाहिँ है। सो त्यही हो, दाईहरू हुनुहुन्छ, हाम्रो घरतिरको, अनि दाईहरूसँग चाहिँ हिँड्छु।
왼쪽 커브에 주의하세요.
अब अरू भनेको चाहिँ त्यो आफ्नै ठाउँमा छ है। सो त्यही हो, अब यहाँबाट चाहिँ यस्तो उकालो सुरु हुन्छ होइन। सो यो उकालो छ नि, यो उकालोमा चाहिँ मलाई कस्तो त्यो उको याद आउँछ क्या, लाइक थानकोटको याद आउँछ क्या। यो सेम यो यस्तै छ नि त उकालो, अनि यो उकालो अनि यो ओह्रालो झर्दाखेरि चाहिँ मलाई के कति मिस गरिरहेको हुन्छ कि मैले थानकोट चाहिँ।
약 300m 시속 50km 신호 위반 과속 주의 구간입니다.
यो ओह्रालोमा चाहिँ ठ्याक्कै यो के ठ्याक्कै त्यो थानकोट छ नि, थानकोटको यो चेकपोस्ट आए जस्तो फिल हुन्छ कि यो आयो भने चाहिँ फेरि यताबाट फेरि यस्तै ओह्रालो छ नि त। सो त्यही हो, यहाँ आउँदाखेरि चाहिँ जे होस् नेपाल भएको जस्तो फिल हुन्छ। अनि हामी चाहिँ अब यो राइट साइडतिर जान्छौँ, यतातिर यो सिधै चाहिँ होइन, यता राइट साइड।
잠시 후 시속 50km 신호 위반 과속 주의 구간입니다.
अनि यतैतिर हो लेक। ए यो त सिधै जाने बाटो होला है, यहाँ त छिर्नु मिल्दैन क्या हो, कस्तो रोकेको हो र, मलाई जानै नदिने गरेर रोकेको रहेछ भाइ, कस्तो होला। यो चाहिँ माथिको क्याफे हो है। सो एकछिनमा म त्यहाँ माथि क्याफेमा जान्छु। अनि हेर्नु न कस्तो दामी फ्लावर रहेछ।
오후 6시까지입니다.
यससी गाजी भनेपछि त यससी हुन लागिसक्यो त, 5 बज्न लागिसक्यो। आमामा, यो चाहिँ म्याप, यो यस्तो यस्तो छ भनेर यहाँ देखाएको छ। सो यहाँ चाहिँ बस्ने ठाउँहरू, कफी, यहाँ चाहिँ कफी लिएर यता बसेर खाइने हुन्छ। यो चाहिँ बसेर खाने ठाउँ, दामी छ कि ठाउँ चाहिँ एकदम पिस छ क्या। अहिले आउँदाखेरि चाहिँ मन्डे टु फ्राइडे आउँदाखेरि चाहिँ क्राउड हुन्न होइन, जब तपाईँ अब विकेन्डमा आउनुहुन्छ नि, स्याटरडे र सन्डे आयो भने चाहिँ यति क्राउड हुन्छ कि है, तर बस्ने ठाउँै पाउँदैन क्या। हेर्नु न कस्तो दामी छ, सल्लाहको बुट रहेछ यो चाहिँ। कस्तो गर्मी हो र, अब हेर्नु त, यसलाई चाहिँ रेड ब्रिज भन्छ है। सो जाउँ न है, हामी पनि यसो पारी गएर आइदिउँ। वा हेर्नु त कस्तो दामी देखेको है, कस्तो निलो पानी के। हाम्रो कोरियाको एसकेको चाहिँ फेवाताल हो। सो म चाहिँ यसलाई फेवाताल भनेर चिन्छु, अब हजुरहरू पनि फेवाताल भनेर चिन्नु होला। अनि दामी छ नि त भ्यूहरू। सो यहाँ चाहिँ कोरियन आजुमाहरू हुनुहुने रहेछ। ए यहाँ तल चाहिँ बाटोहरू बनाउँदै रहेछ यी, पहिला यहाँ हिँड्ने बाटो पनि थियो है, तर अहिले चाहिँ फेरि बनाउन लागेको रहेछ यो भत्काएर सबै, नत्र यो छेउ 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 हिँड्न मिल्छ क्या यतातिर। तर अघि म आएको चाहिँ यो डाँडाको पछाडिबाट हो क्या, ठ्याक्कै म बस्ने चाहिँ यो डाँडाको पछाडिपट्टि। आमा कस्तो राम्रो है। यता हेर्नु, यो बाटो चाहिँ म हिँडेर आएको भर्खरै। अनि यहाँ बोटिङ पनि गर्न मिल्छ क्या, यो बोटिङ गर्ने हो। अहिले चाहिँ बोटिङ गर्न मिल्दैन, किन भन्दा त के अरे ऊ भइसक्यो नि त, के अरे ढिलो भइसक्यो सायद। बोटिङ चाहिँ बिहान कति बेलुकाको 4 बजीसम्म मात्र होला, त्यही भएर। अनि अहिले चाहिँ सुनसान छ, सुनसानमा घुम्न चाहिँ लास्ट मजा हुन्छ कि है, कोही पनि नभएपछि बिन्दास पारामा के के बोलिन्छ बोलिन्छ नि त। फेरि के यस्तो हुन्छ, अब हामी यसरी बोल्दै हिँड्छ नि त, मान्छेहरूले चाहिँ टुवा परेर हेरिदिरहेको हुन्छ कि। अनि हामी विदेशी हो है, अनि विदेशी भइसकेपछि त अनि सबै अब त्यो हुन्छ नि कोरियनहरूले त टुवा परेर हेरिदिरहेको हुन्छ कि। अनि सोध्छ कि विदेशी हो भनेर सोध्छ, अनि कुन देशको हो नि भनेर सोध्छ कि कसरी। अनि त्यो रमाइलो लाग्छ। अनि यो ब्याकग्राउन्डमा देखिराख्नु भएको होला, यो चाहिँ हाम्रो एसकेको फेवाताल हो। सो यहाँ चाहिँ यस्तो छ, फेरि ग्लास रहेछ, यहाँ हिँडिदिउँ न है। जे होस् मजा आइरहेछ, हावा टन्न आनन्दले खान पाइरहेछ। यस्तो के अब हुन्छ नि, के अरे एक त 7 दिनसम्म अब मलाई चाहिँ एकदमै घुम्नुपर्ने होइन, अनि घुम्नुपर्ने, अनि 7 दिनसम्म बाहिर निक्लिन नपाउँदा त म त जेलमा बसे जस्तो फिल भइदिरहेको कि। अनि या आज त जेसुकै होस् म त निक्लिन्छु भने, अनि मेरो चाहिँ फेरि मोबाइलमा ट्र्याक गरेको हुन्छ नि त, अनि मोबाइल चाहिँ घरमै छोडेँ मैले, अनि अर्को मोबाइल लिएर चाहिँ आइदिएको जेसुकै होस् भनेर। अनि म चाहिँ अहिले आइसोलेसनमा छु नि त, सो अब फेरि नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला। फेरि आइसोलेसनमा नभएको मान्छे पनि बाहिर बाहिर डुलेर अब के भन्छ अरे कोरोना सार्नलाई ए ऊ भनेर त्यस्तो चाहिँ नभन्नु होला। किन भन्दा चाहिँ मैले अब के भन्छ अरे कोभिड टेस्ट गरिसकेँ है, कोभिड टेस्ट गरेर पनि मेरो नेगेटिभ आइसक्यो। अनि उफ त्यही हो। अनि जे होस् रमाइलो भइरहेको छ। म यहाँ आइपुग्नलाई यत्रो बाटो हिँडेर आएँ कि म होइन। आमा हेर्नु न, आमा कस्तो दामी देखेको हेर्नु त, लोभै लाग्दो है। वा, सेम नेपाल जस्तो छैन त गाइज? ल कमेन्ट गर्नु है, नेपाल जस्तो छ कि छैन। र यसलाई नै नेपाल के भन्छ अरे, एसकेको फेवाताल भन्न मिल्छ कि मिल्दैन? कमेन्ट डाउन बिलो है त। सबैले टक्क गएर राम्रो राम्रो कमेन्ट गर्नु होला, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला प्लिज। तर जे होस् अहिलेसम्म चाहिँ होइन, मलाई सबैले धेरै सपोर्ट गर्नुभएको छ क्या। लाइक हुन्छ नि, अब त्यस्तो नेगेटिभ कमेन्ट चाहिँ जेरो नै हो कि, सबैले कस्तो माया गर्नुभएको छ है। हुन्छ नि, ल प्रगति गर, राम्रो गर, राम्रो छ भनेर कस्तो हुन्छ नि मोटिभेट गर्नुहुन्छ, अनि मलाई एकदमै खुसी लाग्छ क्या। अब होस्, अब धेरै त छैन मेरो सब्सक्राइबर, के 4000 प्लस छ नि त, त्यही पनि यस्तो राम्रो तरिकाले अब ट्रिट गरिराख्नु भएको छ कि मलाई होइन। स्या स्या भएँ, आइपुगेको थिएँ हल्का। म त्यहाँ जाने बित्तिकै ल बन्द भयो निक्लियो भनेर भन्छ कि, एकछिन त्यहाँ बसेर यसो फ्रेस हुनु पऱ्यो भनेको त। सो त्यही भएर म फर्किँदैछु, उतापट्टि गएर बस्छु अब क्याफेमा गएर। सो त्यही हो, र रमाइलो भएको भइरहेको छ भनौँ न। अनि प्लिज नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, आइसोलेसनमा बसेको मान्छे बाहिर बाहिर घुम्नुपर्ने के हो यस्तो भनेर। तर मैले कोभिड टेस्ट चाहिँ गरिसकेँ है, अनि मलाई कोरोना केही पनि छैन अरे कि होइन। त्यही पनि अब हुन्छ नि त आफ्नो अब रुल्सहरू है, अनि त्यही भएर चाहिँ अब 14 डेज चाहिँ बस्नै पऱ्यो। सो त्यही हो। अनि अब चाहिँ म फर्किँदैछु उता, तपाईँले देखिसक्नुभयो होला होइन। अनि यो पुल चाहिँ, अनि यो चाहिँ रेड ब्रिज अरे, तर यसको चाहिँ सबै कलर खुइलिसकेको हो कि, खुइलेर पनि यो ओरेन्ज कलर के कलर, सायद ओरेन्ज कलरै होला, ओरेन्ज कलर भइसकेको छ। यसलाई चाहिँ ओरेन्ज ब्रिज भन्नु होला भन्ने कि लास्टमा। सो म चाहिँ घर तल आइसकेँ है, अनि 7:30 भइसक्यो कि, अनि एकदमै ढिलो भयो। अनि जे होस् रमाइलो भयो भनौँ न, अनि माइन्ड पनि फ्रेस भयो, अनि एकदमै रमाइलो थियो क्या आजको वेदर पनि भनौँ न, हल्का पानी पर्न लागे जस्तो, अनि चिसो चिसो थियो, अनि एकदमै रमाइलो भयो। अनि तपाईँहरूलाई पनि मेरो भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट बक्समा गएर चाहिँ मिठो मिठो कमेन्टहरू छोडिदिनु होला। सो आजको लागि चाहिँ यति नै, bye bye and see you my next vlog guys.